ओलीले कार्यकर्ताको वैचारिक र संगठनात्मक अनुभव अभावलाई समस्या ठहराए। अमेरिकी कानुन उल्लंघनमा 19 नेपालीलाई स्वदेश फर्काइयो। मनाङ 2 प्रदेशसभा उपनिर्वाचन कात्तिक 27 गते हुने। अमेरिकी रक्षा मन्त्रालयको नाम फेरिँदै डिपार्टमेन्ट अफ वार हुने। एमाले सचिवालय बैठकमा पूर्व राष्ट्रपति भण्डारीको सदस्यता रोक्ने बारे मतभेद। 4,73,000 किता झापा इनर्जीको सेयरमा आवेदन खुला। अफगानिस्तानमा आइतबारको भूकम्पपछि मृतकको संख्या 2205 पुग्यो। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। बाँकी खबर विस्तृतमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अनुभव नपाएका कार्यकर्ताहरू महत्त्वपूर्ण जिम्मेवारीमा पुग्दा अनुशासनको पक्ष कमजोर बन्न पुगेको बताएका छन्। विधान महाधिवेशनका निम्ति तयार राजनीतिक प्रतिवेदनमा ओलीले वैचारिक स्तर र संगठनात्मक अनुभव कमजोर भएका कार्यकर्ताका कारण पार्टीमा समस्या आएको उल्लेख गरेका हुन्। अमेरिकाले 19 जना नेपालीलाई डिपोर्ट गरिदिएको छ। डिपोर्ट भएका 19 जनालाई बिहिबार बेलुकी 7 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्याएर छोडेको छ। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रवक्ता अञ्जन न्यौपानेका अनुसार अमेरिकी चार्टर फ्लाइटबाट डिपोर्ट भएकाहरूलाई काठमाडौँ ल्याएको थियो। डिपोर्ट हुनेहरू 2 जना महिला र 17 जना पुरुष छन्। अमेरिकी अध्यागमन सम्बन्धी कानुनको उल्लङ्घन गरेको भनेर उनीहरूलाई डिपोर्ट गरेको जानकारी भन्ने बुझिएको प्रवक्ता न्यौपानेले बताए। हिमाली जिल्ला मनाङमा पनि कात्तिक 17 गते नै प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र 2 को उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगको बिहिबार बसेको बैठकले मनाङ 2 प्रदेश सभा सदस्य रिक्त पदका लागि उपनिर्वाचनको कार्यतालिका सहित जिल्ला निर्वाचन कार्यालयलाई पत्र पठाएको हो। यसअघि आयोगले प्रतिनिधि सभा सदस्यका लागि रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन पनि कार्तिक 17 गते नै निर्णय गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रक्षा मन्त्रालयको नाम परिवर्तन गरी युद्ध मन्त्रालय डिपार्टमेन्ट अफ वार राख्ने तयारी गरेका छन्। पेन्टागनको नाम फेर्ने कार्यकारी आदेशमा शुक्रबार नै राष्ट्रपति ट्रम्पले हस्ताक्षर गर्ने तयारी रहेको विभिन्न अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। ट्रम्पले यसलाई अमेरिकी सेनालाई कडा र आक्रामक छवि प्रदान गर्ने नवीनतम प्रयास भनेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था एसोसिएटेड प्रेसले व्हाइट हाउसका एक अधिकारीलाई उद्धृत गर्दै ट्रम्पले पेन्टागनको दोस्रो नाम युद्ध मन्त्रालय रहने गरी कार्यकारी आदेशमा हस्ताक्षर गर्ने जनाएको छ। नेकपा एमालेको सचिवालय बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता रोक्न नहुने पक्षमा 6 नेता उभिएका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेश पाण्डे र युवराज ज्ञवालीले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा फर्कन रोक लगाउने विषयमा असहमति राख्दै आइरहेका थिए। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बिहिबार 3 घण्टा अपराह्न 4 देखि साँझ 7 बजेसम्म चलेको बैठकमा पूर्व राष्ट्रपति भण्डारीको पक्षमा उपाध्यक्ष रामबहादुर थापा, बादल सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्ट समेत थपिएका हुन्। आम सर्वसाधारणका लागि आज शुक्रबारदेखि झापा इनर्जीको प्राथमिक सेयर आइपिओमा आवेदन खुलेको छ। कुल 4,73,336 किता सर्वसाधारणका लागि निष्कासन भएको हो। आयोजन प्रभावित स्थानीय र वैदेशिक रोजगारमा रहेकालाई यसअघि नै आइपिओ बाँडफाँड भइसकेको छ। कम्पनीको कुल जारी पुँजी 38 करोड 1,90,000 रुपियाँ छ। न्यूनतम 10 किता तथा अधिकतम 5,000 कितासम्मका लागि आवेदन दिन सकिने बिक्री प्रबन्धक हिमालयन क्यापिटलले जनाएको छ। भदौ 24 गतेसम्म कम्पनीमा आवेदन दिन सकिनेछ। भूकम्पमा परी अफगानिस्तानमा मृत्यु हुनेको संख्या 2200 नागेको छ। गत आइतबार मध्यरातमा पाकिस्तानसँग सीमा जोडिएको नागरहार प्रान्तको जलालबाद सहरबाट 17 किलोमिटर उत्तरी पूर्व भूभागलाई केन्द्रबिन्दु बनाएर 6 म्याग्निट्युडको भूकम्प गएको थियो। बिहिबारसम्म मृत्यु हुनेको संख्या 2205 पुगेको तालिबानी सरकारी अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले लेखेको छ। घाइतेहरूको संख्या 3500 नागेको छ। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। धन्यवाद।